भन्ने ठाउँमा यति बेला हामी आइपुगेका छौँ। र प्रसाद सर पनि देश विदेश खानुभएको मान्छे, उहाँ नै छक्क पर्नुभयो, कस्तो खालको तपाईँले यो लाइट चाहिँ बोक्नुभयो?
यो ओके टोकेलाई यो अब यो
ए भन्नेको मतलब चाहिँ रमितेबाट चाहिँ अब भने चाहिँ हामी तराई खदा ए ल अबिर तपाईँहरू पनि आउनै पर्ने ठाउँ रहेछ है यो चाहिँ एकचोटि। ए ल सम्पूर्ण दर्शकवृन्द धेरै धेरै स्वागत गर्न चाहन्छु, गुड मर्निङ भन्न चाहन्छु। हामी यति बेला मोरङको यो मिक्लाजुङ गाउँपालिका अन्तर्गत पर्ने यो रमिते भन्ने ठाउँमा यति बेला हामी आइपुगेका छौँ। र विशेष गरेर हिजो हाम्रो चाहिँ मेक्लाजुङको टाढी भन्ने ठाउँमा चाहिँ अत्यन्तै बृहत कार्यक्रम रहेको थियो। त्यो कार्यक्रमको लागि हामी आएका थियौँ भनेदेखि सिधै धरान नफर्किकन चाहिँ हामी चाहिँ यही मेक्लाजुङमा आएका थियौँ साथीहरू। माननीय हर्क साम्पाङज्यू पनि आउनुभएको थियो है। हामी सबै टिम चाहिँ हिजो यहीँ नै हाम्रो बास भयो भने यति बेला बिहानैको भ्यू पनि तपाईँहरूको माझमा राख्दैछु साथी, हेर्नुहोस् है। ल निकै गजबको रहेछ भ्यू, तपाईँहरूले यहाँ देख्न सक्नुहुनेछ। अहिले चट्टसँगले त कालो पत्थर पिच बाटो आएको रहेछ। यति बेला बर्खामा कराउने किरा फट्याङ्ग्राहरू चाहिँ एकदमै चिरबिराइरहेको अवस्था छ भनेदेखि अम्लिसो है, बडो गजबको तपाईँहरूलाई यहाँ देखाउँछौँ। विशेष गरेर चाहिँ हामी यो कुन होटल त्यो पनि एकछिन पछाडि म देखाउनेछु भनेदेखि बडो यो भेटारको लेभलमा यो रमिते भन्ने चाहिँ झन् झनै नजिकै पनि पर्ने रहेछ साथीहरू। पहिलोचोटि आएँ म चाहिँ साथीहरू यो रमिते भन्ने ठाउँमा होइन। अझ यो होटलहरू खोल्नको लागि चाहिँ नि जग्गाहरू चाहिँ पुरै यसरी चाहिँ खार्ने काम चाहिँ यो डिलमा भएको रहेछ, यो प्लटिङहरू भएको रहेछ। दर्शकवृन्द तपाईँले यहाँ देख्न सक्नुहुन्छ, उहाँ पनि होटल छ एउटा, निकै गजबको छ, बाटो निकै सुन्दर छ साथीहरू है। हिजो यहाँ थुप्रै थुप्रै भिजिटरहरू पर्यटकहरू चाहिँ आएको, आन्तरिक पर्यटकहरू आएको मैले देखेँ साथीहरू होइन। बडो गजबको ठाउँ छ रहेछ साथीहरू। यहाँदेखि हामी सिधै बुदाबारे हुँदै राजारानी त्यसै गरी भेटा टक्क निस्किने रहेछ। यहाँदेखि जाँदाखेरि हामी ठ्याक्कै चाहिँ यो चाहिँ उर्लाबारीबाट छिरेका थियौँ, मेक्लाजुङ को मधुमल्ल हुँदै भने यो साँच्चीकै गजबको यो पर्यटकीय स्थल रहेको यो ठाउँमा यति बेला हामी चाहिँ आजको दिनमा चाहिँ रात बितायौँ साथीहरू। विशेष गरेर चाहिँ new Ramite sky view hotel भनेर चाहिँ नि new Ramite sky view होटलमा चाहिँ हामी आजको दिनमा बसेका थियौँ भनेदेखि साँच्चै नै गजबको भ्यूहरू यहाँबाट हामीले अवलोकन गर्न सकिने रहेछ साथीहरू। र यसरी यहाँबाट नजिकै मधेसका फाँटहरू पनि देखिने रहेछन्। तपाईँहरूले तल देख्न सक्नुहुनेछ मधेसका फाँटहरू, यहाँका बोट बिरुवाहरू जति पनि छन्, यी घाँसका बोट बिरुवाहरू सबै चाहिँ यिनीहरू लेखमा हुने अथवा निकै उचाइमा हुने बोट बिरुवाहरू रहेछन्। र दर्शकवृन्द यो साँच्चीकै तपाईँहरू पनि आउनै पर्ने ठाउँ रहेछ है यो चाहिँ, एकचोटि हेर्नको लागि, अनुभव गर्नको लागि होइन। सकिन्छ भनेदेखि एक रात यहीँ नै कटाउनको लागि आउनुभयो भने अझ राम्रो हुने देखियो, किनभने हामी चाहिँ आफैले पनि अनुभव गऱ्यौँ साथीहरू होइन। यहाँ तराईका विभिन्न ठाउँहरूबाट चाहिँ पर्यटकहरू घुम्न आउनुपर्छ। तर अनौठो चाहिँ मलाई के लाग्यो भनेदेखि म आफूले आफूलाई यति धेरै ठाउँहरू चाहिँ पर्यटकीय स्थलहरू छन् होइन, घुम्न जाने ठाउँहरू छन्, चिसो ठाउँहरू छन् भन्ने सुनेको थिएँ। तर यो मेक्लाजुङको यो रमिते भन्ने ठाउँ चाहिँ मैले अहिलेसम्म नदेखेको रहेछ है। यो टाढी मिक्लाजुङ भनेको चाहिँ मैले सुने हो खास होइन, तर यहाँ रमितेमा यति राम्रो घुम्ने ठाउँ छ होइन भन्ने कुरा भने चाहिँ मैले अहिलेसम्म नदेखेको नसुनेको रहेछ साथीहरू। तपाईँहरूलाई त्यो जानकारी गराउन चाहन्छु भने यहाँसम्म आउनलाई बाटो पनि निकै राम्रो छ भने तल खोलाहरू पनि देखिन्छ साथीहरू, खोला देख्नुभयो होइन। यो साँच्चीकै नै रमिते भ्यू टावर रहेछ, यो भ्यू पोइन्ट रहेछ।
यो निकै डिलमा छ, रमितमै छ, रमित हेर्ने खालको छ। यसरी उठाएर चाहिँ बनाइएको संरचना रहेछ साथीहरू। ल साथीहरू, यति बेला भने चाहिँ हामी रमितेबाट अब भने चाहिँ फर्किँदैछौँ।
कान्ति ढोका कति खुलिरहेको रहेछ ढोका?
निकै गजबको रमाइलो बसाइ आज भयो। विशेष गरेर हाम्रो बसाइ चाहिँ यहाँ नै हो, तपाईँहरूले यहाँ देख्न सक्नुहुनेछ।
चाबी बुढोले भेट्नुभयो? हजुर,
हाम्रो धन्दाको गाडी पर छ। निकै गजबको यति बेला खुलिरहेको छ। यहाँको मौसम पनि चिसो चिसो छ है।
मर्निङ चेली।
हाम्रो बसाइ चाहिँ यही नै हो। ओहो, हाम्रो यता होइन, कहाँ हो?
अब
ए म भुलिरहेको यार, हेत्तेरिका, आम्मो म त भुलिरहेको।
अनि त्यो स्कुटी होइन भाइले लगेको
साथीभाइलाई चाहिँ खाना कहाँ खुवाउनु हो?
ल साथीहरू, यति बेला हाम्रो बसाइ चाहिँ आज यो रमितेमा यही नै भयो, यही हो।
साथीभाइलाई खाना कहाँ खुवाउनु?
मान्छेलाई नै गर्ने
आमामा
आमामो, लाइट हो यो?
लाइट
1800 हान्छ नि।
बाफ्रे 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 बाफ्रे, मै छक्क परेँ यार यो लाइट देखेर।
यहाँ अन यहाँ छ, यहाँ माथि छ अन।
हेर्नुभएको थियो?
यो के हो यत्रो ठुलो मेसिन गन?
हेर्नुहोस् त, त्यो हाम्रो दिपक सर कति व्यवस्थित भएर हिँड्नु भएको छ। यो त गनै जस्तो छ त सर, अनि
मेसिन गन रहेछ यो त।
पुरा बोक्ने। ए त्यो चाहिँ
बोक्ने सायद
हलेसो।
चन्द्र सर होइन, कति रहेछ?
काँधे काँधे लाउने हो यो चाहिँ।
कहाँ कहाँ चाहिँ यसरी भिड्ने
यो राति हलेसो त मजाले देखिन्छ त सर, यो
ओ
देखिन्छ नि।
त
हान्नुपर्छ नि।
आम्मा,
हजुर
हलेसो देखिन्छ नि यो।
सुन्नु न दिपक सर, अब प्रसाद सर पनि देश विदेश खानुभएको मान्छे, उहाँ नै छक्क पर्नुभयो।
हजुर,
कस्तो खालको तपाईँले यो लाइट चाहिँ बोक्नुभयो?
सरप्राइज हेर्नु,
यो भाइले ल्याइदिएको दुबईबाट।
सबै भन्नु क्या, माइक पनि छ, ऊ हेर्नु
अब यो ओके टोकेलाई सबै
ए
सबै बोक्छ
यो अब यो ओके टोके छ नि होइन, अब
अँ
वाकी टोकी।
यो चार्जर नै आएको छ। अब ओके टोकेको पनि अब चार्जरहरू
हेर्नु न, फेरि हेर्नु न, अब
चार्जरहरू छ
व्यवस्थित तरिकाले।
एउटा पनि भइहाल्छ, दुइटा छ भने दुइटै बोक्नु भएको छ।
दुइटा दुइटै
दुइटै,
यस्तो बन्दोबस्त हेर्नु न, माइक पनि छ, माइक देखाउनु त अर्जुन
माइक पनि छ, माइक पनि
माइक पनि
उसरी हेर्नु न,
यहाँ माइक
होइन, सबै बन्दोबस्त
यति बन्द
बगाइदिएको माइक पनि,
बोक।
होइन, यति बन्दोबस्तमा हिँड्नुहुन्छ क्या।
माइकको ब्याट्री यहाँ छ फेरि।
अब हेर्नु न,
फेरि प्लास्टिकमा पुरा प्याकिङ रहेछ त्यो पनि होइन, प्याकिङ छ।
यसरी हजुर, पुरो प्याकिङ।
पुरा क्या अब
ल
व्यवस्थित तरिकाले।
बाटोमा गाडी बिग्रियो भने हेर्नु न, के के देखाउनु
यहाँनिर अब अरू पनि छ यहाँ त, के अरे
के के छ अझै हेरौँ त, के के छन् यहाँ।
अब भेषहरू भराइ भयो भनेर भेषहरू पनि छ, दुई तिनवटा भेष पनि टक्क।
सबै तयारीसँग हिँड्नुहुन्छ क्या। हेर्नु चाहिहाल्यो।
ल हाम्रो दिपक सरले चाहिँ यहाँ थुप्रै चिजहरू बोक्नु भएको रहेछ यहाँ पर्नेछ।
अनि पार्टी प्रवेश गराउनु पर्ने भन्दाखेरि यहाँ खदा
ए
खदा, ए ल
अनि अबिर,
अँ
अबिर
यहाँ 15वटा खदा छ होइन।
ए
खदा छ।
अनि त्यस पछाडि अब
होइन, यति भएन अस्ति होइन, यति बन्दोबस्तसँग हिँड्छ नि उहाँ।
ओ ओ
अनि यहाँनिर
हेर्नु
यहाँ के हुँदैछ?
मैले के गरेछु भन्दाखेरि अब बुढो अब होइन पानी पर्ने छाता,
ए छाता,
अब गाडी बिग्रियो नि होइन, गाडी बिग्रियो अब रेन्ची
रेन्ची, ए
सबै हो त।
पिलास, अब भरे के के अब तार सार काट्नु पऱ्यो कैँची, अनि त्यहाँबाट पिलास पनि छ।
बिलास, आम्मा पिलास।
होइन, सबै
यो कम्मरमा छ नि सर, कम्मरमा। व्यवस्थित रहेछ।
कम्मरमा यो अब भरे
यो कम्मरमा के छ यो चाहिँ?
निकाल्दै कुकुर होइन नि, सुरक्षा त।
कुकुरले गऱ्यो भन्दाखेरि अब सुरक्षाको लागि अब आफूलाई पनि असुरक्षित महसुस भयो भने यहाँ अब
हेर्नु न,
ए आम्मा डन्ठी।
हामी यसरी हिँड्छौँ कि हिँडेको बाटोमा होइन,
सबै छ क्या।
ओहो,
यसरी हिँड्छौँ। यो भेषहरू छ।
भनेपछि त तपाईँ त प्राय प्राय यो सबै कुराको तयारीका साथ हिँड्नु भएको रहेछ तपाईँ होइन?
हजुर हजुर हजुर
ओहो, यो सधैँ हिँड्नुहुन्छ तपाईँ यो मानवज्यूसँग हिँडेपछि?
हजुर, यसरी अब मानवज्यूसँग हिँड्दाखेरि चाहिँ हामी यसरी अब उहाँ हामी सबैको सुरक्षाको लागि यसरी सुरक्षित भएर
हजुर।
केही अभाव नहोस् भन्ने उद्देश्यले
हिँड्नुपर्छ, केही नहोस् न भनेर।
कम्युनिकेसनदेखि लिएर होइन, लाइटदेखि लिएर माइकादेखि लिएर
हजुर।
हजुर
उसकोदेखि
सेफ्टी हो,
हजुर,
सेफ्टीदेखि लिएर
सेफ्टीदेखि लिएर चाहिँ
यो हामी
कुरो
आम्मा
यहाँ अब पार्टी प्रवेश गराउँदा टक्क सिधाले खदा
कोही पार्टी बस्यो भने अबिर माला छ सुरक्षा।
अबिर माला सहित खदा सहित।
खदा चाहिँ अबिर माला सबै छ।
हजुर हजुर,
यसले त नि एक दियो भने त मरिने रहेछ त नि।
अब सुरक्षाको लागि हजुर हजुर सर, हजुर
हेभी पो रहेछ त यो त, लास्टै हेभी रहेछ यो।
व्यवस्थित पो रहेछ त।
अहिले सुरक्षा विभागमा पनि छ नि त उहाँ।
हजुर,
ए सुरक्षा विभागको पनि हुनुहुन्छ है।
र यतिको चाहिँ हुनुपर्छ है
ल
आम्मा, ब्याट्री पनि, ब्याट्री
माननीयज्यूको।
ब्याट्री, आम्मामामा होइन कति लामो ब्याट्री हो यो?
कति लामो होइन,
ब्याट्री नै हेर्नु न, यत्रो छ नि। यस उल्टा उल्टा राख्नुपर्ने छ।
होइन तपाईँको यो
होइन यहाँ के अरे
सुरक्षाको हिसाबले हेर्ने हो भने त यो ब्याट्रीलाई झिकेर हान्यो भने पनि बचिने रहेछ नि त।
हजुर, यसो यसो हजुर
ब्याट्री कपाल यसो चाहिँ त्यहाँ ब्याट्री उ हुँदैन रहेछ क्या।
हजुर
ए त्यसको काम भने चाहिँ त्यो कनेक्ट नहोस्।
हजुर, अब कनेक्ट नहोस् भनेर चार्ज भइरहेको छ, अनि ब्याट्री खान्छ भनेर चार्जिङ भइरहेको हुन्छ भनेर यसरी हिँड्नेछ है हाम्रो पत्रकारज्यूहरू,
ए ए
होइन, दिपकजी पहिलेदेखि
यसरी हिँड्नुपर्छ।
अहिले त अनौठै लाग्यो।
नै बन्दोबस्ती मान्छे हो।
ओहो,
यतिको चाहिँ हुनुपर्छ है साँच्चीकै।
यतिको त चाहियो हेर्नु त।
माननीयज्यूले जे माग्यो ट्याक्कै ट्याक्कै
टोके टोकी छ, दुईवटा छ टोके टोकी।
सबै दुईवटा एउटा गाडी।
अब दुईवटा गाडीमा भइन्छ। मानवज्यूसँग अब जो हामी हिँडे पनि मानवज्यूसँग एउटा, बस्न उहाँसँग हिँड्ने एउटा, एउटा हामीसँग हुन्छ।
एउटा यो चार्ज गरेर सबै तयारी छ होला होइन?
हजुर, सबै तयारी फुल चार्ज गरेर
टिममा दिपकजी हिँड्नु चाहिँ क्या सबै कहाँ नभनेको आफूले भन्नु।
होइन हो रहेछ, आज उहाँले सबै कुरा देखाउनु भयो नि।
अब यो भिज छ भने झोलाभित्र पो खाँदैन रहेछ, आज मात्रै बाहिर निकाल्नु पो झोला।
झोलाभित्र थियो, आज मात्रै बाहिर निकालेको हो।
कहीँ जाँदा पनि हो बन्दोबस्त पुरै।
अस्ति हामी राष्ट्रिय फुल लाली गुराँस रोप्नु गयो भेटार, त्यहाँ पनि होइन प्रसाद सर,
होइन उहाँको
सबै यो नभएको त्यतिर तुरुन्तै काम
मैले टक्क बोकेर हिँडेको थिएँ। अब हामी कहिले काहीँ कस्तो हुन्छ भने बाटोमा पार्टी प्रवेश गर्ने मान्छेहरू हुन्छ, अब अबिर त त्यतिखेर हुँदैन दोकान,
हुन्छ नि, हुँदैन।
झोलामा
अनि त्यतिखेर झोलामा ट्याक्क निकाल्यो, खदा लायो, अबिर लायो, उहाँलाई पनि सम्मान होइन। त्यो भएर पनि हामी यसरी
सबै
ओहो सही।
बन्दोबस्त तरिकाले हिँड्छौँ।
यतिको चाहिँ हुनुपर्छ है।
ल गजब गजब, यतिको तयारी चाहिँ
सबै तयारी भएको हुन्छ।
झटपट
होइन पहिला त्यो खानेकुरा पनि फेरि बोक्नु छ,
निकै गजब लाग्यो है मलाई।
खानेकुरा मैले हिजो 2 कार्टुन पानी 10वटा चाउचाउ रहेछ, तर मानवज्यूकै गाडीमा उता छुटेछ होइन।
प्रायः जसो बोकेको हुन्छ। हो त नि, चाउचाउ पनि सबै रेडी, सबै रेडी
सबै रेडी खानेकुराहरू पनि, अनि बिस्कुट पनि हाम्रो पत्रकार, हजुर पत्रकारज्यूहरूलाई पनि हिजो अलिअलि यसो
बिस्कुट हामीलाई पनि दिनुभयो नि हिजो अघि।
बाँड्यो होइन।
बाँडिदिएँ, अनि त्यस पछाडि अब हामीले पनि खायो अलिअलि।
एडमिनिस्ट्रेसनमा कोही उहाँको उ नै छैन क्या, सबै सबै
छैन छैन छैन, सबै कुरा छ नि यो चाहिने कुराहरू चाहिँ जे जे हुन् होइन, मेजर कुराहरू चाहिँ नि सबै कुरा चाहिँ बोक्नु भएको रहेछ उहाँले है।
हजुर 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 हजुर
बडो गजब लाग्यो उहाँको जुन तयारी उहाँको चाहिँ।
टर्च नि हेर्नु, झोलाभरिको टर्च बोक्नु भएको छ नि।
हजुर
सामान
यो झोला भरियो होइन त, टर्चले भरियो होइन त।
हजुर भऱ्यो, हजुर भऱ्यो, यहाँसम्म आएँ।
आम्मामा
यस्तो छ ल है पत्रकारज्यूहरूलाई।
हाम्रो दिपक दुमी सरले यति बेला हामीलाई चाहिँ गफ होइन, सबै कुरा मैले बोकेको छु भन्नु र देखाउनुमा फरक छ नि त होइन।
आज एकदमै हो हो त
हजुर हजुर
भनिहाल्दो रहेछ
यो पनि अहिले अचानक कुरा निस्केर सबै निस्क्यो बाहिर, त्यो पनि भित्र
देखाउनु सबै निस्क्यो। ल हेर्नु त, यो सुरक्षाको हिसाबले आफ्नो आत्मरक्षाको लागि पनि होला यो त।
यो अब फेरि बोक्यो
फेरि हो ल,
स्याक यो भित्र
सट्टै।
यो फेरि पर निकाल्नु पऱ्यो, सट्टै निक्ल्नु रहेछ होइन त।
स्वाट्टै निस्किन्छ हजुर, यसरी स्वाट्टै निस्किन्छ।
एकपल्ट निकालिदिनु र हेर्दाखेरि।
यसो गरेपछि अब फलाममा हेभी हुन्छ, यसले इँटा पनि गर्छ।
आम्मा
अब कुकुरलाई अब होइन, भुस्या कुकुरहरूले दुःख हुँदैन, कुकुरलाई पनि अब आफूलाई असुरक्षित महसुस भने आफ्नो सेफ्टीको लागि पनि।
सेफ्टीको लागि।
र अब मानवजीवको उयोमा दायाँ बायाँ गऱ्यो भने फेरि अरूलाई पनि फेरि।
साँच्चीकै होइन, सबै काम गर्छ।
ल ल दर्शकगण, तपाईँहरूले माननीय हर्क साम्पाङज्यूसँग हिँड्दाखेरि चाहिँ उहाँसँगै हिँड्नुहुने होइन सहकर्मीहरू, सहयात्रीहरू कति दुरुस्त तरिकाले चाहिँ नि उहाँहरू चाहिँ व्यवस्थित भएर हिँड्नुहुन्छ भन्ने कुराको एउटा ज्वलन्त उदाहरण चाहिँ यति बेला हामीले तपाईँहरूलाई देखायौँ है साथीहरू।
ल हेर्नुभयो तपाईँहरूले सबै सुनिसक्नुभयो हाम्रो प्रसाद सर अनि त्यस पछाडि हाम्रो व्यवस्थित तरिकाले
कस्तो लाग्यो है?
तर यो फेरि खुकुरी चाहिँ होइन है, खुकुरी पनि होइन, यो गन पनि होइन, के पनि होइन, यो त लट्ठी है यो।
लट्ठी हो, लट्ठी अहिले बजारमा छ, यो बजारमा किन्न पाइन्छ यो।
हजुर।
पत्रकारहरू पनि फेरि एक से एक
गोर्खालीले खुकुरी त बोकिहाल्छ नि, छ।
अथराइज ए यता प्रसाद सरको त फेरि देखाइहाल्यो खतरा
ए यो त यो देखाउँदैन, यो त झन्
प्रसाद सरको पनि छ नि।
यो त हेर्नुहुन्छ नि, यो त
ए ए ए ए ल, प्रसाद सरको पनि छ।
यो फेरि खुवालुङ सरको चाहिँ फेरि यहाँ हतियार हेर्नुहोस् उहाँको हतियार।
ल सम्पूर्ण दर्शकबिन, यति बेला हामी ल सम्पूर्ण दर्शकबिन, यति बेला हामी यहाँबाट अब भने चाहिँ बाहिरिँदैछौँ।
प्रसाद सरको।
भन्नेको मतलब चाहिँ रमितेबाट चाहिँ अब भने चाहिँ हामी तराईको फाँटहरूमा चाहिँ लाग्नेछौँ साथीहरू। बसाइ कस्तो लाग्यो सर?
ए बसाइ धेरै राम्रो है। 1400 मिटर हाइटमा हामी छौँ यतिखेर समुद्र सतहभन्दा।
हजुर,
धेरै राम्रो लाग्यो। पहिलोचोटि आइयो यहाँ नसोचेको ठाउँमा।
हजुर,
अब भिडियोहरूमा टिकटक सामाजिक सञ्जालमा चाहिँ हेर्दै गरेको, तर यहाँ आएर अवलोकन गर्दाखेरि धेरै राम्रो लाग्यो है। यो ठाउँ धेरै सुन्दर छ।
सुन्दर छ है। हस्, खुवालुङ अनलाइन मिडियाका चाहिँ नि हाम्रो सञ्चालक हुनुहुन्छ उहाँ चन्द्र सर।
त्यसको लागि नै हामी प्रायः हिँडिरहेका हुन्छौँ।
त्यसै गरी हाम्रो चाहिँ नि हाम्रो ज्ञान दाई।
आफ्नो स्वेच्छा होइन, आफ्नो भनौँ न काम भ्याइ नभए भए पनि यो देश भत्किएको छ, बनाउनुपर्छ भनेर हामी हिँडिरहेको छौँ होइन।
दिपकजी लाउनु होइन हौ, त्यसो तपाईँ लाउनु न।
तर आज यस्तो हिँड्दै हिँड्दै गर्दाखेरि तपाईँ चाहिँ एउटा भनौँ न हाम्रो प्राकृतिक सुन्दरता हामीले तपाईँ चाहिँ त्यसलाई आर्टिफिसियल बनाइराख्नु नपर्ने होइन, प्राकृतिकले नै दिएको सुन्दरता यो पनि एउटा रमिते एउटा मोरङ जिल्लाको एकदमै राम्रो ठाउँ रहेछ होइन।
भेडेटार जस्तो लागेन तपाईँलाई?
टुरिज्म भेडेटार जस्तै नै अझै पनि तपाईँ चाहिँ यहाँ भौगोलिक दृष्टिकोण चाहिँ तपाईँ चाहिँ यो भौगोलिक ठाउँ चाहिँ एकदम छुट्टै खालको रहेछ।
त्यही खालको भएन त?
हाम्रो भेरेटारबाट चाहिँ सट्ट समथल धरान देखिन्छ। यहाँदेखि चाहिँ तपाईँ चाहिँ पहाड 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 पहाड, अनि तपाईँ बिहानै सनराइज होइन। अझै तपाईँ चाहिँ यो भदौ भएकोले गर्दाखेरि कुहिरोले केही देखेन होइन। अझै खुल्ला भए चाहिँ धेरै राम्रो रहेछ। यो मिक्लाजोङदेखि माथि डाँडा पर्दछ, एकदमै टुरिज्म स्थल। हाम्रो देश जस परिवर्तन गर्नै पर्छ भनेदेखि त्यति धेरै दुःख गर्नु पर्दैन कि आफ्नै।
हस्, ओके, ल, thank you so much.
ओहो ल तरकारी आयो,
भाइ तरकारी भयो।
होटलको लागि तरकारी साँच्चै गजब।
आमामा कति अर्ग्यानिक है,
बजारबाट
बजार
अर्ग्यानिक।
इस्कुसको मुन्टो, इस्कुस मुन्टो, खोर्सानी, टमाटर,
ओहो प्याज रहेछ।
यो यहीँको हो नि, लोकलै?
लोकल हो।
ओहो यहाँ खुवाउनु हुँदो रहेछ नि अर्ग्यानिक।
ओहो ल ल गजब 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 गजब। ल है त,
पर्यटकहरूले खुवाउने यही हो।
ल आज हामी यहीँ बसेका थियौँ है, यही होटलमा, न्यू रमिते होटलमा बसेका थियौँ भनेदेखि यति बेला हामी यहाँबाट चाहिँ यति बेला हामी फर्किँदैछौँ साथीहरू। तपाईँहरूलाई कस्तो लाग्यो है? मलाई चाहिँ अत्यन्तै मजा आयो। गाडी हो, गाडीले भयो भयो भयो। ल साथीहरू, अब भने चाहिँ
भने चाहिँ लाग्यो।
यहाँबाट धन दाजु कस्तो कस्तो बसाइ कस्तो भयो दाजु?
ऊ एउटा त त्यहाँ छ त अनि फेरि। एकदम एकदम एकदम।
धन सर,
बसाइ
आज हजुर ल
ओहो कस्तो बसाइ कस्तो भयो भनिदिनुहोस्।
आज बसे त के ठिकै भयो, तर यहाँ रानोले छोडेर मौरीको भ्याल भयो नि त, अब के गर्ने के नगर्ने होइन।
अब हामी ओह्रालो लाग्छौँ नि होइन?
अब लाग्छौँ हामी आज अब रतुवा माईको कार्यक्रममा।
ओहो गाडीमा धुवाँ धेरै आयो त,
अध्यक्षले अघि फोन गर्दै हुनुहुन्थ्यो सायद।
अट्छ होला।
अब अटाउनु पऱ्यो भने त के गर्नु जस्तै अब।
न त अर्को एकजना उता बस्नु पर्ने भयो होइन, के गर्नु?
ए हो, खोल्नु खोलिरहेको बाहिर
अट्छ अट्छ।
ए यता यता बन्द फेरि।
ल है साथीहरू, अब भने चाहिँ हामी रमितेबाट यहाँबाट फर्किँदैछौँ।
ए मेम्बर यसो खोलिदिनु त।
यहाँबाट हामी अब भने चाहिँ हजुर सर, हजुर।
तपाईँ छेउमै बस्ने?
हेत्तेरिका कैलाशी यो कस्तो डिस्टर्ब गरे आयो मलाई। पख्नु पख्नु अलिकति उठौँ त कैलाशी, थोरै उठ्नु त पहिला। ल
यस्तो भयो
उठौँ भन्दै च्याप्ने
ल साथीहरू,
यो पछाडि के छ दाइ?
सामान छ नि
ल है अब भने चाहिँ
सामान टन्नै छ। ल है अब लागौँ।
ल अब हामी रमितेबाट आइपुग्यौँ है त।
होटल रमिते स्काई
यो न्यू रमिते भ्यू होटेल रहेछ। यहाँबाट अब हिँड्यौँ, हाम्रो धन्दाईको गाडी हो यो।
भ्यू पोइन्टबाट चाहिँ यति बेला हामी
धन्दाईको गाडी, धन्दाई मात्र होइन, गाडी पनि श्रमदानमा।
ए के मेरो भन्ने श्रम संस्कृतिको भन्ने
श्रम संस्कृतिको घोषणा भएको है।
दाइले पनि औपचारिक घोषणा गरिदिने हो त दाइ।
त्यो त बाँकी छ अब।
त्यही मात्रै बाँकी छ होइन त दाजु?
ल सम्पूर्ण साथीहरू, हामी अब लाग्दैछौँ
अत्यन्तै सुन्दर ठाउँ रहेछ यो।
ए साथीहरूले भेटिसक्यो।
आयौँ आयौँ।
ओके ओके
ओहो गाडीमा
ल यहाँ
भाइ
चढिसकेको
रमिते
रेडियो दिँदैन
ल आज त बजार पनि रहेछ यहाँनिर।
दिनेश भाइ, रेडियो दिँदैन।
शान्ति म्याम यहीँ बस्नु भाइ।
ओके, यो सिधै उताबाट जान्छ होइन।
ल ल हाम्रो साथीहरू अगाडि बसिसक्नु भएको छ है साथीहरू।
ओहो बजार लाग्दो रहेछ
ल आज त बजार हो कि क्या
ल गजब गजब गजब। ल ल
ए थाहा
रमिते।
अब भने चाहिँ
पाइएन नि।
अब हामी लाग्यौँ है त।
ल निकै राम्रो अर्ग्यानिक ठाउँ रहेछ यहाँ चाहिँ सागसब्जीहरू
रमितेबाट साँच्चै नै सुखद बसाइपछि हामी यहाँबाट चाहिँ यति
सानो सानो
यहाँहरू सम्पूर्णमा नमस्कार।
बेला अगाडि लाग्यौँ है।
जय श्रमदान, जय माटो, जय देश, जय श्रम संस्कृति, जय हर्कबाद। हामी चाहिँ रमितेमा लागिसक्यौँ। See you, bye bye.
अझै बढाउँ न,
आज म्याम,
ए भिडियोमा बनाउँदै
आज शान्ति म्याम, आजको कार्यक्रमको बारेमा थोरै भनिदिनु न।
अझै बढाउँ। के कार्यक्रम कस्तो हो?
आज भनेको चाहिँ यस्तो हो, मोरङ जिल्लामा चाहिँ हाम्रो 17वटा पालिका छ होइन।
आज शान्ति बहिनी हो त्यहाँको।
हजुर।
17वटा पालिकामा चाहिँ हामीले यो माथिल्लो हिल साइडमा अथवा यो पहाडी यो चुरेमा चाहिँ हामीले राम्रै कमिटी गठन गरेका छौँ होइन। पनि बनाइसकेका छौँ, नगर कमिटीहरू पनि बनाइसकेका छौँ। यहाँबाट चुनाव पनि लड्यो होइन, सम्मानजनक मत पनि प्राप्त भयो। तर हामी मोरङको तल्लो बेल्टमा हामी गइरहेका छैनौँ। हामीलाई छोटो समय भएको थियो त्यो बेला पार्टी दर्ता भएको पनि होइन, अनि हामी त्यहाँ पुग्नै सकेनौँ। अहिले चाहिँ हामी सुनबर्सी होइन, अनि रतुवामाई, त्यस पछाडि हाम्रो ग्रामथान, जदा, यो चाहिँ रङ्गेली नगरपालिकाहरू चाहिँ हाम्रो तल बाँकी नै छ। हामी चाहिँ त्यहाँ सङ्गठन विशेष गरेर आजको कार्यक्रमले चाहिँ के प्रभाव दिन्छ भने हामी त्यहाँको आएका मान्छेहरूलाई चाहिँ अब सङ्गठनमा राख्ने होइन, हामीलाई सङ्गठन राख्ने र सङ्गठनलाई चाहिँ हामी मजबुत बनाउनका लागि आज हाम्रो चाहिँ एउटा भेला हो। अब हेरौँ कस्तो हुन्छ त्यो कार्यक्रम।
कुन ठाउँ एकचोटि फेरि भनिदिनुहोस् न।
हाम्रो चाहिँ पहिलोचोटि हो। रतुवामाई नगरपालिकाको वार्ड नम्बर 6 मा पर्छ। त्यो चाहिँ पहिला चाहिँ त्यहाँ सन्चरे बजार 3 भनेर चिनिन्थ्यो, अहिले चाहिँ त्यो 6 नम्बरमा पर्छ। सन्चरे बजारमै हो हाम्रो प्रोग्राम चाहिँ त्यहाँ।
संसारे बजार।
यो चाहिँ मोरङ जिल्ला कमिटीले आयोजना गरेको हो।
ल सबैजनालाई आउनुहोस् है त त्यहाँनिर हाम्रो चुले निम्तो पनि हो होइन।
चुलो निम्तो।
म चाहिँ रतुवामाईसँग नजिक पनि छु। म चाहिँ धेरैचोटि त्यहाँनिर रतुवामाई नगरपालिकामा सहकारीहरूलाई ट्रेनिङहरू पनि दिन गइराखेको छु होइन। मेरो चाहिँ राम्रै नै छ चिनजान, तर अब सबैजनाको चाहिँ हाम्रो अध्यक्षज्यूको पनि यो पहिलोचोटि हो र हाम्रो कार्यक्रम पनि तल्लो बेल्टको यो पहिलोचोटि हो।
ए है, अब
हजुर, आजको कार्यक्रममा चाहिँ हाम्रो छोटा पठानजी पनि आउँदै हुनुहुन्छ। त्यहाँ चाहिँ अलिकति समुदायहरू चाहिँ मुस्लिम समुदायहरू पनि हुनुहुन्छ होइन।
ओहो।
ए अँ
अनि तल्लो बेल्टको तराई बेल्टको साथीहरू भएको कारणले गर्दाखेरि उहाँको डिमान्ड भएको कारणले गर्दा हामीले उहाँलाई पनि निमन्त्रणा गरेका छौँ।
ए
आज हामी हाम्रो कुरा भन्दा पनि उहाँको कुरा धेरै सुन्छौँ।
ए ए
त्यो त सिमानासँग जोडिँदो रहेछ है।
ल
हजुर हजुर हो,
दक्षिणपट्टि रहेछ है यो त,
कार्यक्रम रतुवामाईमा
दक्षिणपट्टि हो।
हाइवे दक्षिण।
हुँदैछ।
ल, thank you so much.
ल
ल सबैजनालाई आउनुहोस् है त चुले निम्तो है।
ल
सबैजनालाई सी you रतुवामाई, बाई बाई।
जिल्लातर्फ, मोरङ जिल्लाकै उत्तरी बेल्टमा
सम्पूर्ण दर्शकवृन्द,
हामी अहिले उत्तरी बेल्टमा छौँ, अब दक्षिण बेल्ट तल्लो सिमानामै जाँदैछौँ क्या।
हाइवेको दक्षिणपट्टि चाहिँ शनिश्चरे भन्ने
यो चाहिँ मोरङको उत्तरी सिमाना क्षेत्र हो नि त यो
हजुर हजुर हो।
ठाउँमा यति बेला हामी जाँदैछौँ।
होइन। यहाँबाट अब हामी दक्षिणतिर क्षेत्रतर्फ आउँदैछौँ।
विशेष गरेर चाहिँ आज त्यहाँनिर कार्यक्रम निकै व्यापक रूपमा हुने भन्ने खालको कुरा यति बेला हामीले सनक पनि पाइसकेका छौँ भनेदेखि साथीहरू आउनु होला, त्यहाँनिर हामी पनि जाँदैछौँ है त।
यो चाहिँ एकदमै विविधता हो, पहाडी क्षेत्र प्राकृतिक